ए बुढी भात ले। गाइज।
यता हेरेर यहाँ भन्नु न यस्तो गरेर।
लु कुरिलो यो एकदम स्वास्थ्यको लागि राम्रो।
कसरी खानुपर्छ?
लप लप।
लपालप खानुपर्छ।
लप्प लप मकैको खोसेलाको चकटी साथीहरू। Hey guys, good morning, welcome to my new vlog. त गाइस मकै यता पोल्ने काम भइरहेको छ। यो चाहिँ म खाँदैछु, पोलिसक्यो कि म पोल्दिनँ। ए बाबा जानु न पोल्नु, जानु न पोल्नु भन। यहाँ हेर्नु न है, म मकै पोल्दिनँ, ल्याउने यता खाने।
मकै पोल्न कम मलाई।
छोरी मान्छेलाई चाहिँ सजिलो लाग्छ होला, म त चिलाएर ज्यान चिलाएर टाउको कनाएर आउँछ। मकै पोल्नु कस्तो हेर्नु न यो, यता पल्टाउनु उता पल्टाउनु कता के गर्नु। ओहो यो झ्याउ काम, आम्मामामा खानु त मिठो हुन्छ। गाइस अहिले चाहिँ हामी पसलतिर गइरहेको छौँ। देखा त, हेर्नु देखा न। ए धतुरे, ए धतुरे, धतुर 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 धतुर, ए धतुर धतुर। यसको नाम चाहिँ धतुरे हो। एकदम बुढा पुरानो कुकुर गाउँको सान पसलतिर ग्यास लिन गएको खासमा चाहिँ। ए धतुरे धतुरे हेर्नु यहाँ, हामी चाहिँ ग्यास लिन जाँदैछौँ। प्लस यसले के के किन्छ सबै खाइदिने आज। यसको 100 रुपियाँ हिँडो क्या आज। ग्यास लिएर आइसक्यो, कति गरौँ म यो बेला, आमामा 30 केजी पनि बोक्न सक्दैन क्या। आठ टेरिकाले बाटोमा ल्याएर थुपारेको माथि त अब गर्न मिल्दैन नि त मान्छे मान्छेले त। यसले के के किन म देखाउँछु तपाईँहरूलाई। कति रुपियाँ गयो?
हतारी।
एउटाले नखाउँ, एउटाले ए बाबाले।
Yay! We are enjoying the yummy juice.
राजा हो राजा म। साथीहरू यहाँ छ हाम्रो मम्मीसँग चाहिँ के छ मम्मी?
कुरिलो।
कुरिलो। यसको राम्रो पक्ष नराम्रो पक्षहरू त मेरो हात चाहिँ गोबर सोरेर भर्खर आएको साथीहरू हेर्नुहुन्छ, गाउँको मान्छे हो होइन, गोबरसँग घिनाइँदैन हामी, यस्तो छ हात। ल कुरिलोको बारेमा केही वचनहरू सुन्नुहोस् अनि तपाईँहरू पनि एकदम यो राम्रो चिज हो, तपाईँहरू पनि खानुहोस् किनेर।
दुध दहीसँग पनि घिनाइँदैन नि त होइन?
अँ किन ल भन्नु न यसको बारेमा।
गाइज।
Guys,
यता हेरेर यहाँ भन्नु न यसको बारेमा।
लु कुरिलो यो एकदम स्वास्थ्यको लागि राम्रो। यो बिरामीहरूलाई एकदम जस्तो पनि बिरामीहरूलाई यो तागतवर्धक हुन्छ, तागत दिने खालको हुन्छ।
यता हेरेर। उहाँ हेरेर।
यो कुरिलो चाहिँ हेर्नु, आह यम्मी छ, मिठो।
हजुर।
यस्तो ठोसाहरू चाहिँ यस्तो मजाको छ आफ्नो उत्पादन।
कुरिलो देखाएँ। यो आफ्नै बारीको उत्पादन बेच्दाखेरि तपाईँले कति रुपियाँ बेच्नुहुन्छ यो?
तरकारी मिठो मिठो हुन्छ, 100 रुपियाँभन्दा माथि पुग्छ।
यो एकदम महँगो बिक्छ, तर लाने बित्तिकै बिक्छ फेरि यो चिज, त्यति राम्रो चिज हो यो। मासु नखानेको मासु भन्ने बुझ्नु नि तपाईँहरूले यो। ज्यान त बढी त खतरा छ नि मेरो सिक्स प्याक। हामी चाहिँ यहाँ कुरिलो काट्नु हुँदैछ। कुरिलो काट्न चाहिँ यसरी नै है,
आलु र कुरिलो एकदम मिठो हुन्छ, खानुपर्छ मजाले, लप लप खानुपर्छ, मिठो
आलु र कुरिलो
love, love,
स्वादिलो,
कसरी खानुपर्छ?
love, love.
लपालप खानुपर्छ।
लप्प लप। यसले त तपाईँहरूको यति भात रुच्छ भन्छ नि एउटा तरकारीवाला त्यस्तै।
गाइज, म आज तपाईँहरूलाई धनी र गरिबको सुत्ने स्टाइल देखाउँदैछु। गरिबको।
यो कसको?
गरिबको। आज दिनैभरि काम गरेर थाकेको छु। ए बुढी भात ले।
गरिबको।
अब धनीको।
गरिबको एन्टिक, धनीको
धनीको
सुरुमा ट्र्याक लगाएको धनी चाहिँ
झोली धनी खतरा हो नि, धनी ट्याग लाएर पुरा धनीको है। अब धनीको
सिरानी च्यापेर
के बाबु।
अनि अब के के वाचन गर्छ धनीले सुत्दाखेरि?
आज त दिनैभर मासु र पुलाउ खाएर अथल लाएर सुतेँ म त, अथल लाएर।
यो त धनीको सुत्ने स्टाइल। धनीको चाहिँ सिरानी च्यापेर गरिबको चाहिँ भ्याउता पछाडि। Guys this is the next day. आजको भ्लग चाहिँ म मेरो आमाजीको साथमा स्टार्ट गरिरहेको छु। हाम्रो आमाजी चाहिँ के एउटा यो आर्टिस्ट हो के, बनाइराख्नु भएको छ पिराई चकटी, होममेड चकटी।
चकटी।
मकैको खोसेलाको चकटी साथीहरू एकदमै राम्रो हुन्छ।
स्वस्थ
यो बस्दा पनि आनन्द हुन्छ, भुइँको चिसो लाग्दैन होइन। हेर्नु त कसरी बुन्ने भनिदिनु न तपाईँले।
गद्दा जस्तै हुन्छ।
कतिलाई कति आमाहरूले अब यो जान्नुभयो होला होइन, कति मान्छेको आमाहरू यो बुनिराख्नुहुन्छ होला,
सब कति मान्छेको जान्नु पनि हुन्न होला।
कति मान्छेको आमाहरू अब जान्नु पनि हुन्न होला, कतिले त अब किनेर कुनै कुनै ठाउँमा त्यो खोस्ला पनि पाइँदैन होला होइन। त्यो समस्यामा गुज्रिरहेको व्यक्तिहरूलाई चाहिँ यो भिडियो देखेर चाहिँ म पनि भए बुन्थेँ होला भन्ने मनोभावना चाहिँ जागृत हुनसक्छ।
यो मकैको खोसेलाको चकटीमा बस्ने मान्छेलाई भोकले मर्दैन, किनभने यो अन्न हो नि त।
अन्नको खोसेला हो,
अन्नको चकटी यो
खोइ देखाउनु न कस्तो बुन्नु हो यो, पुरा पिरा हो क्या यो साथीहरू, यो पिर्का भन्छ यसलाई।
फिर्का।
यस्तो दामी हुन्छ पिर्का। यो अब बुनिसकेपछि म फाइनल तपाईँहरूलाई देखाउँछु। 4-5 वटा त बुन्नुपर्छ है मम्मी। यस्तो नरमाइलो सिन भयो अहिले साथीहरू, यस्तो नरमाइलो, यस्तो नराम्रो लागिरहेछ कि यत्रो मेहनत गरेर चिया खाउँला भनेर चिया पाकिवरी, गिलास पनि यहाँ ठिक्क पारिवरी, अब चिया हाल्नु पऱ्यो भने यसो चियामा हेरेको त उम्लिसकेपछि त के हो यो चिया फाटेछ पो दुध दही, छोक्रा र चोक्टा भएछ त। ए खान्छ यस्तो फाटेको चिया कुखुरा ए बाबा तेरो कुखुराले ल्याङ गरेको देख्दा फेरि भित्र दिन्छु तेरो घाँटी फेरि। बाहिर के भयो यो दुध त फाटो त आज, गर्मी छ कि क्या बढी र च्यारङ चिनी कि सक्दैनस्। ए हाम्रो वाइफाईलाई के भएको छ साथीहरू, के भयो यो? फेरि रातो बत्ती दिनै पछि रातो बत्ती बल्न थाल्छ अब त। यो के हो यो डेन्जर साइन जस्तै हेर्नु त रातो बत्ती पिलिकी पिलिक। तर यो के हो भएर यस्तो कालो न कालो राउटर भन्नुभयो होला, प्लास्टिक चाहिँ कालो भयो, धुवा आउँछ नि त, धुवामा यो लगाइदिएको प्लास्टिक, त्यही भएर चाहिँ यो राउटर सेतै छ, यो प्लास्टिक चाहिँ कालो भयो। के भयो यो? यो कम्पनीलाई अलिकति सुझाव दिनुपर्ने बेला भएको छ। सबै को को हुनुहुन्छ टेकमाइन्डकर्ताहरू होइन, तपाईँहरू मिलेर चाहिँ यसलाई चाहिँ दिनै पछि रातो बत्ती बल्छ त के भयो? Good morning guys, this is the next day. यस्तै नै चलिरहेछ दिनचर्या, यसरी नै दिनहरू बितिरहेछ। अनि तपाईँहरू के कसरी दिन बितिरहेछ, के गर्नुभएछ, कस्तो छ, के कस्तो छ आफ्नो बारेमा यसो कमेन्टहरू छोडिदिनु होला। कहाँबाट हेर्नुहुन्छ कमेन्ट छोडिदिनु होला। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much for watching.
Two, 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 three, two, two, two.